नमस्कार सबैजनालाई, स्वागत छ जापानिज गुरु च्यानलमा। आजको पाठमा हामी केही महत्त्वपूर्ण व्याकरणहरूको बारेमा चर्चा गर्नेछौँ र ती व्याकरणहरू छन् मेइरेइकेई निर्देशन दिने र किन्सिकेई के त निषेध गर्ने भन्ने कुराहरू र साथसाथै ए वा बी तो यो इमी देश, ए को अर्थ बी हो र अर्को प्लेन फर्म तो इत्तेइमास्ता, कसैले भनेको कुरालाई जस्ताको तस्तै यसो यसो भनेर भन्नुहुन्थ्यो भनेर भन्नुपर्दा भर्बलाई प्लेन फर्ममा राखेर तो इत्तेइमास्ता लगाउने गरिन्छ। अर्को छ प्लेन फर्म तो चुताएते इतादाकेमासेनका हैन भनेर भनिदिनुहुन्छ कि भनेर आफ्नो कुरा तेस्रो व्यक्ति समक्ष भन्नुपर्दा यो फर्मको प्रयोग गरिन्छ। ल सुरु गरौँ है त। सबैभन्दा सुरुमा मेइरेइकेई भनेको के हो र यसको प्रयोग गर्ने कसरी भन्ने बारेमा हेरौँ है त। यो मेइरेइकेई भनेको एकदमै महत्त्वपूर्ण प्याटर्न छ, राम्रोसँग हेर्नुहोला। यसलाई हामी इम्पेरेटिभ अथवा निर्देशन आदेशार्थी सक्रिया पनि भन्ने गर्छौँ। अब यो इम्पेरेटिभ फर्म कुनै व्यक्तिलाई जबरजस्ती वा बाध्य पारी यसो गर भनेर निर्देशन दिनको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। अब यसलाई हामी विभिन्न रूपहरूमा चेन्ज गर्छौँ। पहिला छ फर्स्ट ग्रुप भर्बलाई मेरै केहीमा लाने तरिका, एकदमै सजिलो छ, राम्रोसँग हेर्नु होला है त। यहाँ भनेको छ मासलाई मात्र हटाई ई साउन्डलाई त्यसैको ए साउन्डमा बदल्नुपर्छ। मतलब मास हटाउने र ई साउन्डलाई ए साउन्डमा बदल्ने। अब म तपाईहरूलाई मास केहीबाट मेरै केहीमा चेन्ज गरेर देखाउँछु है त। एकचोटि हेरौँ। इकिमास भनेको छ, इकिमास भनेको जान्छु। अब मेरै केही बनाउँदाखेरि इकिमासको के बन्छ होला त? के गर्ने? मासलाई हटाउने र यहाँ भनेको छ नि हेर्नुहोस् त, ई साउन्डलाई त्यसैको ए साउन्डमा बदल्ने भनेर। कीको ए साउन्ड के हुन्छ त? के। त्यसरी गर्दा इके, इके भनेको जा। कसैलाई त भनेर भन्नुपर्दा चाहिँ यो फर्मको प्रयोग गर्ने गरिन्छ है त। जा अथवा गाली गरेर अथवा जबरजस्ती बाध्य पारेर भन्नुपर्दा। अर्को छ आसोबी मास। आसोबी मासलाई बनाउँदा मासलाई हटाइयो, यो रातोलाई हटाएर निलोलाई के गर्छौँ भने हामी ए स्वरमा चेन्ज गर्छौँ। जस्तै आसोबे खेल हैन, आसोबे खेल भन्न पर्यो। अर्को हेरौँ हानासी मास। हानासी मास भनेको कुरा गर्छु। यसलाई बनाउँदा मासलाई हटाउने, सीको के हुन्छ त? से, हानासे कुरा गर हैन। यो हामी मेरै केहीको प्रयोग गर्दा आफ्नो बोलीको टोनमा चाहिँ अलिकति ख्याल गर्नुपर्छ है त। जस्तै म भन्छु, तपाईँहरू राम्रोसँग सुन्नुहोला। इकिमास भनेको जान्छु, इकिमास इके, आसोबिमास आसोबे, हानासीमास हानासे। यसरी ठाडो तरिकाले कसैलाई थर्काए जसरी चाहिँ बोलिने गरिन्छ है त। अर्को छ इसोगिमास, हतार गर्छु। यसलाई बनाउँदा इसोगे हतार गर, खाइमास किन्छु, खाए किन हैन। यसरी हामी के गर्छौँ त भने मेरै केहीहरूलाई मास केहीलाई मेरै केहीमा परिवर्तन गर्छौँ। लास्टमा एउटा छ माचिमास, के हुन्छ होला गेस गर्नुहोस् त। माचिमासको मासलाई हटाउनुहोस्, चीको ए स्वर के हुन्छ? ते, माते, वेट गर, रोक भनेको है त। अब अर्को हेरौँ सेकेन्ड ग्रुप भर्बलाई के गर्ने त? मेरै केहीमा लाने तरिका एकदमै सजिलो छ। सेकेन्ड ग्रुप भर्बलाई मेरै केहीमा लाँदाखेरि मासलाई मात्र हटाएर रो थप्ने गरिन्छ। एकचोटि हेरौँ त, मास केही मेरै केही है त। ताबे मास छ भने के हुन्छ त? ताबेरो खा हैन। ओबोए मास भनेको छ, ओबोए मास भनेको के? याद गर्छु। यसलाई भन्दा ओबोएरो याद गर हैन। अर्को छ वासुरे मास। वासुरे मास भनेको बिर्सन्छु। यसलाई मेरै के गर्दा वासुरो, सरी वासुरेरो, वासुरेरो बिर्सी, बिर्स भन्नु पर्यो हैन। नागेमास थ्रो गर्नु, कुनै कुरा फ्याँक्नु, जस्तो बल फाल्छु भन्दा के हुन्छ, क्रिकेट बल फाल्छ नि हैन बलरले, त्यसलाई चाहिँ नागेरो अथवा नागेमास भन्ने गरिन्छ। यसलाई बनाउँदा नागेरो फ्याँक।
निगेमास भाग्छु, भाग भन्नु पर्यो भने निगेरो भाग हैन। सुतेमास भनेको फाल्छु, फाल्छुलाई के हुन्छ होला गेस गर्नुहोस् त। फाल भन्दाखेरि सुतेरो हैन, सुतेरो। यसरी हामी सेकेन्ड ग्रुप भर्बलाई पनि मेरै केहीमा बनाउन सिक्यौँ। अब थर्ड ग्रुप भर्ब जम्मा दुईवटा छ, किमास र सिमास। के हुन्छ होला किमास? आउँछुको आऊ भन्दाखेरि गेस गर्नुहोस् त, हो कोही भन्छ है त। कोच्चिकोय भन्यो भने यता आइजा भनेको है। यो कस्तो हुन्छ भने त भनेर अलिकता सम्मान नदिएर बोल्दाखेरि चाहिँ बढी युज हुन्छ। आफू साथीभाइहरू बिचमा, नजिकका मान्छेहरू बिच चाहिँ युज हुने गर्छ। सिमास भनेको गर्छु, सिमासको सिरो गर खेल भन्ने अर्थ हुने भयो है त। इक्जाम्पल्स हेरौँ त। बेन्क्यु सिमास अध्ययन गर्छु भनेको छ। अब यसलाई अध्ययन गर भन्दा के भन्नु पर्यो? सिमासको बेन्क्यो सिरो अध्ययन गर हैन। मोत्तेकिमास भनेको बोकेर ल्याउँछु है त। बोकी ल्याउँछु भन्दा मोत्तेकोए बोकी ल्या भन्नु पर्यो है त। बोलीचालीको भाषामा भने प्रायजसो पुरुषले मात्रै प्रयोग गर्ने गर्छन्। यो मेरै केहीको युज प्रायजसो पुरुषहरूले मात्रै प्रयोग गर्छन् है त। महिलाहरूले प्रयोग चाहिँ गर्दैनन्। महिलाहरूले प्रयोग गर्ने कुराहरू तपाईहरूलाई म एकैछिनमा सिकाउने छु। ल यसको बारेमा अझै डिटेलमा हेरौँ है त। कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने कुराहरू पहिला हेरौँ। किन्सिके, किन्सिके भनेको के हो त? कुनै पनि कुरालाई निषेध गर्नु अथवा प्रतिबन्धात्मक क्रिया पनि भन्ने गरिन्छ। यसको बारेमा हेरौँ त। के हो भने प्रोहिबिटिभ फर्म भन्ने कुनै व्यक्तिलाई जबरजस्ती वा बाध्य पारी यसो नगर भनेर निर्देशन दिनको लागि प्रयोग गरिन्छ। योभन्दा अगाडि हामीले पढेको मेरै केही र किन्सी केही यो दुवैका शब्दहरू एकल प्रयोग हुन्छ र प्राय चाहिँ सीमित वाक्यहरूको अन्तमा मात्रै प्रयोग गरिन्छ। साथै बोलीचालीको भाषामा भने यी दुवै फर्महरू प्रायजसो पुरुषले मात्रै प्रयोग गर्ने गर्छन् है त। म तपाईहरूलाई यहाँ अगाडिको कुराहरूको बारेमा पनि एकैसाथ बयान गरेर सिकाएको छु, कृपया राम्रोसँग हेर्नुहोला है त। मतलब के हो भने यो सबै कुराहरू किन्सी केही अथवा मेरै केही दुईटै फर्महरू चाहिँ दुवैका शब्दहरू चाहिँ एकल प्रयोग हुन्छ भनेको छ र सीमित वाक्यहरूको अन्त्यमा मात्रै प्रयोग हुन्छ। प्रायःजसो जापानमा छोरा मान्छेहरूले मात्रै यिनी दुईटा कुराहरूको बारेमा प्रयोग गर्ने गर्छन्। ल हेरौँ त के छ भने प्रोहिबिटिभ फर्म सबै समूहका भर्बको मासलाई भर्बको रुट भर्बमा परिवर्तन गरी पछाडि ना जोडिदिने भनेको छ। मतलब फर्स्ट सेकेन्ड थर्ड ग्रुप जुनसुकै भए पनि के गर्ने त त्यसलाई रुट भर्बमा लाने अनि ना जोडिदिने। अब भर्बलाई रुट भर्बमा अथवा डिक्सनेरी फर्ममा लाने कुराहरूको बारेमा तपाईँले लेसन 8बाट है त, मिन्नानो निहोङ्गोको लेसन 8बाट पढ्न सुरु गर्नुभएको छ। यदि यो कुरा यसरी माफ गर्नुहोला, लेसन 18बाट होला है, 18बाट पढ्न सुरु गर्नुभएको छ। यसलाई चाहिँ राम्रोसँग त्यो लेसनबाट हेर्नुहोला। जस्तै यिनीहरूको प्रयोग चाहिँ कस्तो कस्तो अवस्थामा हुन्छ भन्दा कसैलाई चेतावनी दिँदा, नगर भन्दा, निषेध गर्दा अथवा प्रोटेस्ट गर्दा पनि प्रयोग गरिन्छ है त। जस्तै रुट भर्ब प्लस ना, यसको अर्थ हुन्छ के भने यसो नगर भन्ने अर्थ दिन्छ। यसले चाहिँ नबाट सुरु हुन्छ है त। ल हेरौँ त, फर्स्ट ग्रुप भर्बलाई के गर्ने त मासलाई हटाई ई साउन्डलाई त्यसैको ऊ साउन्डमा बदलेर ना लेख्ने। मतलब रुट भर्ब भनेको के हो त भन्दा फर्स्ट ग्रुप भर्बको मासलाई हटाएर के गर्ने, ई स्वरलाई ऊ स्वरमा लयो भने के हुन्छ, रुट भर्ब हुन्छ। हो त्यही रुट भर्बमा प्लस ना थपिदियो भने चाहिँ के भयो त किन्सी केही भन्यो है त। मास केहीलाई किन्सी केहीमा म चेन्ज गरेर तपाईँहरूलाई देखाउँछु। यसलाई बनाउने तरिका एकदमै सजिलो छ, हेर्नुहोस् है त। इकिमास भनेको जान्छु। अब इकिमासलाई नजा भन्नु पर्यो भने के हुन्छ त इकुना, नजा हैन। अर्को छ आसोबिमास। आसोबिमास भनेको के, खेल्छु। अब नखेल भन्दा के हुन्छ होला गेस गर्नुहोस् त। मासलाई हटाउनुहोस् र मासको पछाडिको हिलाई ऊ स्वरमा लाँदा के हुन्छ त हो, बु हुन्छ हैन। हो, आसोबुना, आसोबुना नखेल भन्ने अर्थ हुने भयो। हानासिमास भनेको के त? कुरा गर्छु। हानासुना कुरा नगर। इसोगिमास हतार गर्छु। इसोगुना हतार नगर। खाइमास किन्छु। खाउना नकिन हैन। माचिमास भनेको के त? वेट गर्छु। अब वेट नगर भन्दा के हुन्छ होला? हो, माचुना, माचुना वेट नगर। अब सेकेन्ड ग्रुप भर्ब मासलाई मात्र हटाएर रु लेखी ना थप्ने। मासलाई मात्र हटाई रु लेखी ना थप्ने भनेको छ। मासलाई हटाएर रु लेख्दा के हुन्छ त? यो रुट भर्बमा गयो र ना थप्ने। जस्तै मासकैबाट किन्सिकैमा चेन्ज गरौँ। ताबेमास छ भने के हुन्छ? ताबेमासको रुट भर्ब ताबेरु, ताबेरुना गर्यो भने नखा भन्ने अर्थ हुन्छ। ओबोएमास याद गर्छु, ओबोएरुना याद नगर। वासुरेमास बिर्सन्छु, वासुरेरुना, वासुरेरुना नबिर्स। नागेमास भनेको के हो भने थ्रो गर्नु, फ्याँक्नु हैन, बलहरूलाई फाल्नुलाई नागेमास भन्ने गरिन्छ। नागेरुना नफ्याँक। निगेमास भनेको के त? भाग्नु, भाग्छु। नभाग भन्दा के हुन्छ होला? निगेरुना नभाग। सुतेमास भनेको फाल्छु, सुतेमास भनेको फाल्छु, फोहोर फाल्नुलाई सुतेमास भनिन्छ। अनावश्यक वस्तुहरूलाई फ्याँक्नुलाई चाहिँ सुतेमास भनिन्छ है त। सुतेरुना नफाल। यसरी चाहिँ हामी सेकेन्ड ग्रुप भर्बलाई चाहिँ किन्सिकैमा लैजान सिक्यौँ। अब लास्टमा रहेको छ थर्ड ग्रुप भर्ब। यो एकदमै सजिलो छ। यसमा जम्मा दुईवटा मात्रै भर्बहरू छन्। यसलाई किन्सिकैमा लाँदा जस्तै किमासको रुट भर्ब के हुन्छ? कुरु। यसमा पनि कुरुना ना थप्दिए हुन्छ है त, नाइजा। सिमास भनेको के हो? गर्छु। यसको रुट भर्ब हुन्छ सो सुरुना, नखेल नगर भन्ने अर्थ हुने भयो। अब यसको एक दुईवटा इक्जाम्पल्सहरू। बेन्क्यो सिमास भनेको के हो भन्दा अध्ययन गर्छु। यसको मासलाई हटाउनुहोस् अनि के गर्ने त? बेन्क्यो सुरुना, अध्ययन नगर। मोत्ते किमास भनेको बोकी ल्याउँछु, लिएर आउँछु भन्ने अर्थ हुन्छ। मतलब मोत्ते कुरुना हुने भयो है त। यसको कस्तो बेला हैन, कसले कस्तो बेलामा प्रयोग गर्छ त है, यो प्रयोग गर्न एकदमै महत्त्वपूर्ण हुन्छ। सबै ठाउँमा सबैजनालाई प्रयोग गर्न मिल्दैन, त्यही भएर हामीले ध्यान दिनुपर्ने कुराहरू छ, हेर्नु होला है। सिनियर टु जुनियर है, आफूभन्दा साना भाइ बहिनीहरूलाई चाहिँ कुरा गर्न मिल्यो। मेनो सितानो है, मेनो सिता भनेको के भन्दा आफ्नो आफूभन्दा तलको मान्छे जुनियरहरूलाई चाहिँ कुरा गर्न मिल्यो। ट्राफिक सिग्नलहरूमा अथवा स्लोगन्सहरूमा पनि यसको प्रयोग गर्न मिल्छ। अब साथीहरू है त, केटा साथीहरू बिच, बिट्विन म्यान एन्ड फ्रेन्ड्स भनेको छ। हो, साथी र केटा मान्छेहरू बिचको, साथीहरू बिचको चाहिँ युज गर्न मिल्ने भयो। टिम सपोर्टर्स हैन, टिम सपोर्टर्सहरू जस्तै हुन्छ नि, हामी गेममा हामी के गर्छौँ, टिम सपोर्ट गर्छौँ नि, हो त्यस्तो बेलामा पनि प्रयोग गर्छ। लिडर गर्दाखेरि पनि प्रयोग हुन्छ। अनि फ्लाइटमा, इन अ फाइट है त, फाइटमा लडाइँमा पनि यसको प्रयोग गर्न सकिन्छ। अब यसको चाहिँ हेरौँ त, निर्देशन र निषेधितको प्रयोग गर्ने तरिकाहरू र कहाँ कहाँ प्रयोग हुन्छ यसको बारेमा तपाईहरूलाई म इक्जाम्पल सहित डिटेलमा भन्नेछु। सिनियरले जुनियरलाई, आफूभन्दा तल्लो तहको मान्छेलाई र बाबाले छोराछोरीमाथि प्रयोग गरिन्छ। जस्तै मोत्तो बेन्क्यो सिरो हैन, अझै पढ, अझै धेरै पढ भन्दा मोत्तो बेन्क्यो सिरो हैन। निदोतो ओकुरेरुना हैन, अब आइन्दा भन्छ। निदोतो ओकुरेरुना, अब आइन्दा, फेरि कहिले ढिला नहो भनेर भन्दाखेरि चाहिँ निदोतो भन्छ है त। निदोतो ओकुरेरुना। दुईजना साथीहरूको बिचमा भने अन्तिममा यो जोडेर प्रयोग वाक्यलाई नरम बनाइन्छ। जस्तै साथी साथी केटा साथीहरू बिचमा कुराकानी हुँदा पनि त्यति धेरै रेस्पेक्ट गरेर भनिँदैन, खासै रेस्पेक्ट दिने चलन हुँदैन साथी साथीमा चाहिँ। त्यस्तो अवस्थामा यसलाई प्रयोग गरे तापनि निर्देशन अथवा निषेध हैन, मेइरेइकेई अथवा किन्सिकेई दुईटै प्रयोग गर्दा लास्टमा यो लगाइन्छ। हेरौँ त, ओरेनिमो ताबाको ओ खात्ते कुरेयो हैन, ओरेनिमो ताबाको ओ खात्ते कुरेयो भन्छ है। यसरी बोल्छ जापानिजहरू, मलाई पनि चुरोट किन्दे अथवा किन्देऊ। ओरेनिमो ताबाको ओ खात्ते कुरेयो। अब यसलाई किन्सिकेईमा भन्दा आमारी ताबाको ओ सुनायो, आमारी ताबाको ओ सुनायो हैन, धेरै चुरोट नपी भनेर भन्दाखेरि पनि प्रयोग हुने भयो। यसरी हामी सिनियरले जुनियरलाई हैन, मतलब आफूभन्दा तल्लो तहको मान्छेलाई, जस्तै घरमा बाबाले छोरी छोरालाई हैन, अथवा दाइले भाइ बहिनीहरूलाई, त्यस्तो अवस्थामा प्रयोग गर्न मिल्यो, साथी साथीमा प्रयोग गर्न मिल्यो। तर साथी साथीमा प्रयोग गर्दा अलिकता पोलाइट जस्तो नरम बनाउने गर्छ, के गर्छ त यो जोडेर। अब अर्को हेरौँ त, नम्र पोलाइट भएर भन्ने समय नभएको अवस्थामा, जस्तै आपतकालीन समयमा के हैन, जस्तै आगो लागि भयो, कतै केही एकदमै होडबाजी चल्यो, केही कुरामा एक्सिडेन्ट भयो, त्यस्तो अवस्थामा नम्र भएर बोल्नुभन्दा छिटो बोल्नु आवश्यक हुने भएको भएर त्यस्तो अवस्थामा चाहिँ हामी नम्र बोल्दा के हुन्छ, धेरै कुरा बोल्नुपर्छ, लामो तरिकाले बोल्नु पर्यो, सोच्नु पर्यो। तर किन्सिकेई र मेइरेइकेईको प्रयोग गर्दा छिटो हुन्छ है त। आपतकालीन समयमा धेरै मान्छेहरूलाई निर्देशन दिँदा पनि के त मेइरेइकेई र किन्सिकेईको प्रयोग गर्न सकिन्छ। तर यो भने ठुला पद र उमेरका ठुलो मान्छे पुरुषले मात्र प्रयोग गर्न सकिन्छ। जस्तै निगेरो हैन, भाग भाग भागौँ भागौँ भन्दा निगेरो भन्छ है त। भुइँचालो आयो भाग्नु पर्यो भन्दा निगेरो भन्न सकियो। ओमाएरा है, ओमाए भनेको चाहिँ त भनेको है, जापानिज भाषामा अलिकता होच्याएर बोल्दा ओमाए भन्छ। ओमाएरा भनेको तँहरू हैन, ओमाएरा कोरेओ चुखाउन, तँहरू यो प्रयोग नगर भनेर एकदमै तुच्छ तरिकाले भन्दा ओमाएरा कोरेओ चुखाउन, अथवा आफ्नो साथीहरूलाई भन्दा पनि हुन्छ है, तुच्छ चाहिँ भनि नहालौँ। स्कुल वा परीक्षण केन्द्र ट्रेनिङ सेन्टरमा विद्यार्थीहरूलाई आदेश दिनुपर्दा पनि यो स्वरूपको प्रयोग गर्ने गरिन्छ। जस्तै यासुमे आराम गर, यासुमुना आराम नगर हैन, यासुमे भनेको आराम गर, यासुमुना भनेको आराम नगर भन्ने अर्थ भयो। खेलकुद समारोह वा प्रतियोगितामा हुटिङ चियरिङ गर्दा कहिलेकाहीँ महिलाले समेत यी शब्दहरू, यी फर्महरूको चाहिँ प्रयोग गर्न मिल्छ है त। जस्तै कसैलाई प्रोत्साहन दिने, हौसला दिने हुन्छ नि गेममा, हो त्यस्तो बेलामा चियरअप गर्दाखेरि चाहिँ सबैले प्रयोग गर्न मिल्ने हुन्छ। छोरा मान्छेले मात्रै नभएर छोरी मान्छेले पनि प्रयोग गर्न मिल्छ। जस्तै गाम्बारे मेहनत गर है, मेहनत गर, फाइट गर भनेर भन्नुपर्दा पनि यो स्वरूपको प्रयोग गरिन्छ। माफ गर्नुहोला, यो हन त भन्ने टाइप मिस्टेक हो है, मेहनत गर भन्ने हुन्छ। सिन्देमो माकेरुना, मरे पनि नहार हैन, जसरी पनि जित भन्न खोजेको अर्थ हुन्छ। सिन्देमो माकेरुना हैन, हौसला दिइरहेको छ। दह्रो प्रभाव पार्न जस्तै ट्राफिक साइन, नारा, प्रोटेस्टमा पनि प्रयोग गर्न सकिन्छ हैन। ट्राफिक सिग्नलमा प्रायः जसो ट्राफिक साइनहरूमा यो किन्सी केही अथवा मेरै केहीको बारेमा चाहिँ मेरै केहीका शब्दहरू युज भएका हुन्छन्। जस्तै तोमारे रोक हैन, तपाईँहरू जस्तो इचिजी तेइसी गर्ने ठाउँ होला, त्यस्तो ठाउँहरूमा लेखेको हुन्छ तोमारे हैन, रोक स्टप, हाइरुना प्रवेश नगर, प्रवेश निषेध भनेर। अनि वाइरो यामेरो हैन, वाइरो भनेको के त भ्रष्टाचार, यामेरो भनेको बन्द गर, प्रोटेस्ट, नाराबाजी गर्छौँ नि हामी, वाइरो यामेरो, वाइरो यामेरो भनेर हो। त्यस्तो अवस्थामा भ्रष्टाचार बन्द गर भन्ने अर्थ दिने भयो। अब यसपछि हामी हेरौँ भपको मासको मासलाई मात्र हटाएर नासाई जोडी अर्को प्रकारको इम्पेरेटिभ फर्म बनाउन पनि सकिन्छ। यो फर्म भने बुवा मम्मीले छोराछोरीलाई र शिक्षकले विद्यार्थीमाथि अलि सम्झाएर निर्देशन दिँदा चाहिँ प्रयोग गरिन्छ। महिलाहरूले प्राय यो प्रकारको इम्पेरेटिभ फर्मको प्रयोग गर्ने गर्छन्। पुरुषहरूले प्रयोग गर्दाखेरि चाहिँ हामीले अगाडि पढेको कुराहरू बढी प्रयोग हुने भयो होइन। अब यो प्याटर्नमा प्रयोग हुने कुराहरू चाहिँ के हुन्छ भने हो नासाई जोडेर बनाउने रहेछ। मासलाई मात्र हटाएर नासाई जोड्ने है त। साथै यो फर्म पनि आफूभन्दा सिनियरलाई प्रयोग गर्न भने मिल्दैन है त, प्रयोग भने गरिँदैन। जस्तै हेरौँ त, उचिदेमो बेन्क्यो सिनासाई, सिमास भनेको के त गर्नु, मासलाई हटाएर नासाई जोड्दा यस्तो हुने रहेछ। उचिदेमो बेन्क्यो सिनासाई, घरमा पनि पढ, घरमा पनि पढ्ने गर हैन। ते ओ आराइनासाई, आराइमास भनेको धुनु, आराइनासाई भनेको हात धो। तपाईले घरमा आफ्ना भाइ बहिनीहरू आफूभन्दा सानाहरूलाई यो शब्द प्रयोग गर्न सक्नुहुन्छ है त। कृपया आजैबाट यस्ता शब्दहरूको चाहिँ प्र्याक्टिस गरिराख्नुहोला, जापान जाँदाखेरि धेरै नै सहयोग मिल्नेछ। अर्को छ एकदमै इम्पोर्टेन्ट कुरा छ, नन भोलिसिनल फर्म भन्ने छ है त। जस्तै इच्छा शक्ति नभएको क्रियाको भने इम्पेरेटिभ र प्रोहिबिटिभ फर्म चाहिँ हुँदैन है त। इच्छा शक्ति नभएको क्रिया हामीले अगाडिको लेसनमा पढेका थियौँ नि हैन। जस्तै देखिमास, आरिमास, वाकारिमास। मतलब देखिमास भनेको के हो भने सक्नु, आरिमास हुनु, वाकारिमास भनेको बुझ्नु। यिनलाई चाहिँ हामी के त किन्सी केही र मेरै केहीमा बनाउन सक्दैन। निर्देशन दिनु हैन, सक भनेर भन्न मिल्दैन, छ भनेर भन्दा पनि मिल्दैन र बुझ भनेर भन्दा पनि मिल्दैन है त। त्यसपछि अगाडि ए वा बी तो यो इमिदेश, ए को अर्थ बी हो भन्ने प्याटर्नको बारेमा हेरौँ है त। यसमा छ ए भनेको चाहिँ शब्द, सङ्केत अथवा चिन्ह हुन्छ र त्यसलाई परिभाषित गर्दा, डिफाइन गर्दा चाहिँ त्यसको अर्थ बी हो भनेर भन्नुपर्ने हुन्छ है त। जस्तै ए शब्द, सङ्केत, चिन्हको अर्थलाई परिभाषित, डिफाइन गर्दा यो फर्मको प्रयोग हुन्छ। अर्थ सोध्नु परेमा दोयो भनेर प्रयोग गर्ने गरिन्छ। तोयु चाहिँ तो इमासबाट बनिएको है त, र उत्तर दिँदाखेरि चाहिँ तो यु भनेर भन्ने गरिन्छ। अब यसलाई विस्तृत रूपमा इक्जाम्पल सहित हेरौँ है त। किन्सी वा दोयो इमिदेशका प्रश्न गर्दा दो यु बनाउने, ध्यान दिनुहोस्, प्रश्न गर्दाखेरि दो यु भनेर गर्ने है त। किन्सी वा दोयो इमिदेशका र उत्तर दिँदाखेरि चाहिँ हो तो यु इमी है त, तो इमासबाटै बनेको हो तो यु इमी। ल हेरौँ, किन्सी वा दामे, यसको अर्थ लाउनु पर्यो। अर्थ के हो त? दामे तो यु इमी देश हैन। किन्सी भनेको चाहिँ मनाही वा निषेध भन्ने अर्थ हो। यसरी चाहिँ हामी ए भनेको के हो हैन, ए को सङ्केतलाई विस्तृत रूपमा परिभाषित गरेको के। जस्तै ए यो किन्सी भनेको ए हो, ए वा बी भनेको के त भन्दा दामे, यसको एकदमै फिक्स अर्थ के हो त दामे तो यो इमिदेश भनेर भन्यो। अब यसलाई क्वेसन्स आन्सर बनाएर हेरौँ है। अरू पनि ए वा नान्तो अथवा दो यु भनेर भन्छ। कहिलेकाहीँ हामी नान्तो पनि लगाउन सक्छौँ अथवा दोयो इमिदेशका के भनिन्छ अथवा के अर्थ हो भनेर पनि भन्न सकिन्छ। ए वा बी तो यो इमिदेश, उत्तर चाहिँ के हुन्छ त ए वा बी तो यो इमिदेश। जस्तै यहाँ हेर्नुहोस् त, तपाईहरुले यसलाई नर्मल्ली बुझिसक्नु होला, पीमा यसरी काटेको छ, मतलब नो पार्किङ हो भन्ने कुरा त थाहा भयो। अब यसलाई क्वेसन गर्दा के गर्ने त भन्दा सरेवा नान्तो यो इमिदेशका हैन, नान्तो यो इमिदेशका अथवा दोयो इमिदेशका, त्यसको अर्थ के हो भनेर सोध्यो। कुरुमा हो तोमेरुना तो यो इमिदेश, मतलब कुरुमा भनेको के त गाडी रोक्न मनाइ छ, नरोक भन्ने अर्थ हुन्छ। अथवा च्युस्या हो सुरुना तो यो इमिदेश, च्युस्या सुरु भनेको के हो भने पार्किङ नगर भन्ने अर्थ हो।
पार्किङ निषेध भन्ने अर्थ हो भनेर बुझ्नु पर्यो। यसपछि अरू हेरौँ त थुप्रै। यो के को सिग्नल होला ल भन्नुहोस् त, के को साइन होला? हो, बाटोमा यस्तो खालको साइनमा यसरी काटेको छ भने यो युटर्न गर्न मनाही छ भन्ने अर्थ हुन्छ। जस्तै सोरेवा दोयो इमी देशका अथवा नान्तो यो इमी देशका, हैन? प्रायः जसो कोरे सोरे आरे आउँदा नान्तो यो इमी देशकाको प्रयोग गर्ने गरिन्छ है त। अब यहाँ कुनै कुरालाई शब्दको अर्थ लाउन पर्यो भने दोयो इमी भन्नु पर्यो, चित्र देखाएर भन्दा सोरेवा नान्तो यो इमी देशका भन्नुपर्छ है त। युतान सुरुना, हैन? सुरुना भनेको के हो त? निषेध गरेको क्या, युटर्न नगर भन्ने अर्थ हुन्छ हैन। अब यो के होला एकचोटि हेरौँ त। यहाँबाट यहाँसम्म बाटो के छ त? मजाले ठुलै छ हैन, फराकिलो छ। यहाँबाट चाहिँ के छ भने बाटो साँघुरो हुँदै गएको छ। यसको अर्थ के हुन्छ त? अगाडिबाट बाटो साँघुरो छ भन्ने अर्थ हुन्छ। यसलाई क्वेसन गर्दा सोरेवा नान्तो यो इमी देशका, हैन? हामीले क्वेसन गर्न सक्यौँ कसैलाई, सोरेवा नान्तो यो इमी देशका, त्यसको अर्थ के हो भन्दा कोनोसाकी वा मिचिगा सेमाकु नारु तो यो इमी देश, कोनोसाकी वा मिचिगा सेमाकु नारु तो यो इमी देश। यसपछिको बाटो है, कोनोसाकी भनेको यसपछि चाहिँ बाटो साँघुरो छ अथवा साँघुरो हुन्छ भन्ने अर्थ हो। अब यो के होला त? गेस गर्नुस्। हो, यसको चाहिँ डेन्जर भन्ने अर्थ हुन्छ। जापानी भाषामा डेन्जरलाई के भन्छ त? आबुनाई अथवा किकेन। सोरेवा नान्तो यो इमी देशका, सोरेवा नान्तो यो इमी देशका, आबुनाई तो यो इमी देश, हैन? आबुनाई तो यो इमी देश मतलब खतरा भन्ने अर्थ हो, अथवा किकेन तो यो इमी देश, किकेन भनेको पनि खतरा भन्ने नै हुन्छ है त। क्वेसन अरू पनि हुन सक्छ, जस्तै सोरेवा नान्तो यो इमी देशका अथवा कुनै चिजलाई देखाएर गर्दा दोयो इमी देशका, हैन? अब यसलाई हामी अरू तरिकाले पनि क्वेसन गर्छौँ। नान्तो खाइते आरिमासका, हैन? लेखेको कुरा छ भने नान्तो योमिमासका, के लेखिएको छ, के पढ्ने हो, यसरी हामी क्वेसनहरू पनि गर्न सक्छौँ। अब यसपछि अर्को हेरौँ त। नानी नानी सानो वा सेन्टेन्स प्लेन फर्म तो इत्तेमास्ता, हैन? कोही व्यक्तिले जीले भनेर भन्दै हुनुहुन्थ्यो भनेर कसैले भनेको कुरालाई जस्ताको तस्तै अर्को व्यक्तिलाई सुनाउनु पर्दा, तेस्रो व्यक्तिलाई सुनाउनु पर्दा यो स्वरूपको प्रयोग गर्ने गरिन्छ। तेस्रो व्यक्तिको अभिव्यक्ति वा सन्देशलाई जस्ताको तस्तै भन्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै मायासान वा आसिता यासुमिमास तो इत्तेमास्ता भनेको छ। अब यसमा भनेको मायाजीले भोलि बिदा बस्छु भनेर भन्दै हुनुहुन्थ्यो भनेको छ भने कसैले भनेको कुरालाई अब के गर्नु पर्यो? प्लेन फर्ममा लानु पर्यो। मतलब आसिता यासुमिमासलाई प्लेन फर्ममा लगेर मात्रै भन्नुपर्ने हुन्छ। हेरौँ त, मायासान वा आसिता यासुमिमासलाई यासुमु तो इत्तेमास्ता, मायाजीले भोलि बिदा बस्छु भनेर भन्दै हुनुहुन्थ्यो, हैन? आखिरी अर्थ एउटै एउटै भए तापनि कसैले भनेको कुरालाई जस्ताको तस्तै भन्नुपर्दा चाहिँ प्लेन फर्ममा राखेर भन्नुपर्ने हुन्छ है त। खारेवा नान्दोमो सिम्पाइस्ता कोतोगा आरु तो इत्तेमास्ता, खारेवा नान्दोमो सिप्पाइस्ता कोतोगा आरु तो इत्तेमास्ता। उसले कैयौँ पटक असफल भएको छु भनेर भन्दै थियो। राइस्यो निहोन ये इकिमास, हैन? अब एले भनेको कुरा बीले कसरी भन्छ? ए सान वा राइसु, राइसु जस्ताको चाहिँ छ, राइसु निहोन ए इकिमासलाई के गर्ने त? इकु बनाउने, प्लेन फर्ममा लाने, इकु तो इत्तेमास्ता, हैन? एजी चाहिँ आउने हप्ता जापानतिर जान्छु भनेर भन्दै हुनुहुन्थ्यो भन्ने अर्थ भयो। अर्को छ एसान वा सेन्टेन्स प्लेन फर्म तो चुताएते इतादाके मासेनका भन्ने। चुताएते इतादाके मासेनका भनेको भनेर भनिदिनुहुन्छ कि, भनेर भनिदिसिन्न र भनेर कसैलाई आग्रह गर्ने कुरा, आफ्नो कुरा कोही सम्बन्धित व्यक्तिसम्म पुर्याउँदाखेरि चाहिँ यो चुताएते इतादाकेमासेनकाको प्रयोग गरिन्छ। भनिदिन आग्रह गर्नुपर्दा, जस्तै कसैलाई विनम्रतापूर्वक कुनै सन्देश भनिदिनुहुन्छ कि भनेर आग्रह गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै हेरौँ त, गाकुसेई ताचिनी विद्यार्थीहरूलाई आसितावा यासुमी ज्यानाई तो चुताएते इतादाकेमासेनका, हैन? गाकुसेई ताचिनी आसितावा यासुमी ज्यानाई तो चुताएते इतादाकेमासेनका। यहाँ प्लेन फर्म भनेको छ, सेन्टेन्सको प्लेन फर्म मतलब यासुमी ज्यानाई, यासुमी भनेको के हो? यासुमी भनेको बिदा, छुट्टी। यसको नेगेटिभ के हुन्छ त? ज्यारिमासेन, ज्यारिमासेनलाई नेगेटिभको प्लेन फर्म बनाउँदा, नेगेटिभ हो, प्लेन फर्म बनाउँदा ज्यानाई हुने भयो। यसको अर्थ हुन्छ विद्यार्थीहरूलाई भोलि बिदा होइन भनेर भनिदिनुहुन्छ कि भन्ने भयो। हाहानी कोम्बाङ ओसोकु नारुतो चुताएते इतादाकेमासेनका, हैन? आमालाई आज राति अबेला हुन्छ भनेर भनिदिनुहुन्छ कि, है त? विनम्रतापूर्वक आग्रह गरिरहेको छ, हैन? चिचिनी गाम्बात्ते इमासकारा सिम्पाई सिनाइदे कुदासाई तो चुताएते इतादाकेमासेनका। अब यहाँ के भनेको छ भने आफूले कसैलाई डाइरेक्टली भन्न नमिलेको बेला, है त, अथवा नमिलेको अवस्थामा हामीले यो खालको प्याटर्नको प्रयोग गर्छौँ। चुताएते इतादाकेमासेनका, हैन, मेरो फुर्सद छैन, यसो यसो भनिदिनुहोस् न कसैलाई भन्न पनि मिल्यो के। जस्तै चिचिनी गाम्बात्ते इमासकारा सिम्पाई सिनाइदे कुदासाई तो चुताएते इतादाकेमासेनका, हैन, बुवालाई मेहनत गरिरहेको हुनाले पिर नलिनुहोस् भनेर भनिदिनुहुन्छ कि भनेर भन्न सकियो। यति भन्दै आजको लेसन 33 यहीँ समाप्त हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला, कमेन्ट्स र सेयर गर्न पनि नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू लिएर फेरि आउनेछु। अर्को लेसनमा भेटौँला, त्यतिन्जेलसम्मको लागि हवस् त, नमस्कार।